नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। देशमा अहिले प्रतिपक्षी दल नेकपा एमाले र सभामुख बीचको टकराव चर्चाको केन्द्रमा छ। उता एमसीसी को पनि चर्चा परिचर्चा निकै चर्कै छ। राजनैतिक रूपमा केन्द्रमा रहेका यिनै प्रसङ्गहरूले आम मानिसका दुःख शास्तिका कुराहरू अक्सर ओझेलमा परिरहेका छन्। हुन त देशमा गाउँ गाउँमा सिंहदरबार भन्ने परिकल्पनाका साथ सङ्घीय, प्रदेश र स्थानीय तीन तहका सरकार छन्, तर कागलाई बेल पाक्यो हर्षण विस्मात भने जस्तै छ जनताका लागि यी तीन तहका सरकार। नागरिकका समस्या र गुनासोहरूको समाधान गर्नुपर्ने यी निकायहरूमा भ्रष्टाचार र बेथिति यति मौलाएको छ कि कुरा गरी साध्य नै छैन। अझ विशेष गरी स्थानीय तहहरूमा विकास निर्माणमा भइरहेका काममा विकृति विसङ्गति देख्दा लाग्छ स्थानीय तह जनप्रतिनिधि र तिनका आसेपासेहरूको मुठीमा छ र स्थानीय तह तिनीहरूका लागि सुनको फूल पोर्ने कुखुरी साबित हुन पुगेको छ। यही बेथिति, विकृति र अराजकताका विरुद्ध कार्यक्रम कल 24 मा हामीले आम सर्वसाधारणसँग सरोकार राख्ने सानादेखि ठुलासम्म हरेक विषयमा वा प्रसङ्गलाई उठाउँदै आएका छौँ। आजको कार्यक्रममा पनि यस्तै विषयहरूले प्राथमिकता पाएका छन्। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा दैनिक ज्यालादारीमा कार्यरत कामदार अहिले आन्दोलनमा उत्रिएका छन्। करिब 2 सातादेखि विभिन्न माग राख्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। उनीहरूको आन्दोलनले कसलाई असर पुग्यो त्यो बेग्लै कुरा होला, तर उनीहरूको यही आन्दोलनका कारण त्यहाँ पालिएका पशु चौपायाहरूको भने बेहाल भएको छ। पशु चौपाया नै चराउने र उनीहरूलाई दाना पानी खुवाउनेहरू नै आन्दोलन गरेर सबै काममा ठप्प पार्दा 2 सातादेखि पशु चौपायाहरू भोकै परेका छन्। यो विषयलाई आजको कार्यक्रममा महत्त्वका साथ प्रस्तुत गर्नेछौँ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा प्रशासनिक कामले पुग्ने सेवाग्राहीहरूले ठूलो शास्ति भोग्नु परेको गुनासो हामीसम्म आएको छ। जिल्ला प्रशासन कार्यालयमा दरबन्दी अनुसार कर्मचारी छैनन्। कार्यालयमा पर्याप्त कर्मचारी नभएका कारण थोरै कर्मचारीका भरमा कार्यालय सञ्चालन भइरहेको छ र यसको सोझो असर त्यहाँ पुग्ने सेवाग्राहीले भोग्नु परिरहेको गुनासो गरिरहेका छन्। अरू प्रशासनिक कामहरूमा भइरहेको ढिलाइको त कुरै छोडौँ, एकै दिनमा बन्ने नागरिकता बनाउन पनि अहिले सेवाग्राहीहरूले 2 हप्ताभन्दा बढी समय खर्चनु परिरहेको छ। अझ कतिपयले यतिका समय खर्चदा पनि आफ्नो सम्पन्न काम नभएपछि, काम सम्पन्न नभएपछि नाराबाजी नै गर्नुपर्ने अवस्था पनि छ। दरबन्दी अनुसार कर्मचारी पदपूर्ति किन भइरहेको छैन र यो अवस्थाको निराकरणको विशेष गरी प्रशासनले किन प्रयास गर्न सकिरहेको छैन, आजको कार्यक्रममा यो विषयलाई पनि महत्त्वका साथ समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित र तपाईँको सहभागिता पनि कार्यक्रममा हामी गराउने प्रयत्न गर्नेछौँ, जसका लागि टोलफ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५७२४२४ र एनटिसी अर्थात् भाइबर नम्बर ९८८४०११०३७। तपाईँको लागि हामीले स्टुडियोको टेलिफोन लाइन खुला गरिसकेका छौँ र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर देखिन्छ। तपाईँले कल गर्दा पैसा लाग्ने छैन र विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले गर्नुभएका गुनासोलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर कार्यक्रम मार्फत गर्दै आएका छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर सर, म किर्तिपुरबाट सुनिता बिसन्के बोलेको।
अनिताजी, किर्तिपुरबाट कल गर्नुभयो।
हजुर,
यहाँको जिज्ञासा, यहाँको गुनासो के का लागि सम्झिनु भयो?
मेरो गुनासो र जिज्ञासा भनेको चाहिँ सर, हाम्रो यहाँ मान्छे झुन्डेर मऱ्यो भने हामीलाई जानकारी दिएर लास उठाएर लगिएको छ। अनि हामीले नै खोलिदिनु, मेरो मान्छे चाहिँ देखिएन, भित्रबाट टुकुल्लाहा भन्दाखेरि चाहिँ घरबेटीले मान्नु भएन, तपाईँ भन्नुभयो। अनि जब हामी एक दुई घन्टा यता जानकारी गराउँदा हाम्रो दाजु माथि हामी 2-3 किलोमिटर टाढा बस्छौँ। अनि त्यतिखेर चाहिँ पुलिस डिएसपी सरहरू बोलाएर चाहिँ लैसक्यो भनेर हामीलाई बाहिरको मान्छेले जानकारी गरायो, घरबेटीले पनि जानकारी गराउनु भएन। अनि त्यसपछि पुलिस प्रशासनमा गएर हामी कितानी मुद्दा उजुरी गर्ने भन्दा पनि हामीलाई मिल्दैन भन्नुभयो। त्यो भएको कारणले यो चाहिँ के हो भनेर हामीले छानबिन गर्न चाहिँ हामीले मिडिया खोजेको हो सर।
हजुर, अब यो कहिलेको घटना हो?
हजुर,
कहिलेको घटना हो यो?
यो घटना चाहिँ हिजो बिहान त्यस्तो गर्नुभएको रहेछ, पुलिस बोलाएर पठाउनु भएको रहेछ।
ए हजुर,
अनि खाना खान नआउनु भएको थियो अस्ति शुक्रबारदेखि हो। घटना चाहिँ हिजोको भनौँ न, हिजो बिहानको।
जो यो घटनामा पर्नुभयो, जसको मृत्यु भयो, उहाँको तपाईँ परिवार हो उहाँहरूको?
म बहिनी हो।
ए उहाँको बहिनी हो तपाईँ?
हजुर,
अनि प्रहरी आइसकेपछि के भयो त? यस घटनाको अनुसन्धान अहिले कसरी भइरहेको छ? तपाईँहरूलाई प्रहरीले त्यो घरबेटीले थाहा नै दिएर होइन यस विषयमा?
दिएन अनि भन्नै खोज्दैन नि। हेर्नु, जब उसको बारेमा सोध्छौँ त तब भन्छ तपाईँ माथि पुलिस स्टेसन जानु, गइसक्यो उतै जानु, उतै कुरा गर्नु भन्छ।
हजुर।
उसको घरमा राखेको नि त कमसेकम हामीलाई यसरी झुन्डेको रहेछ, यसको अरू कुरा केही भन्नै खोज्दैन।
अनि प्रहरी प्रशासनसम्म यो कुरा पुग्यो कि पुगेन त?
त्यो त उहाँले हामीलाई भन्नुपर्ने चाहिन्छ
प्रहरीसम्म तपाईँहरूले कुरा पुर्याउनु भयो त? प्रहरीले के भन्छ?
पुराको। अनि यस्तो यस्तो रहेछ, अब तपाईँहरूलाई हामीले खोजेको भेट्टाएन भन्छ। जब तिनचोटि पुगेछ तबसम्म त भेट्नुपर्ने उहाँको टाइम र कुरा अनुसार चाहिँ। अनि त्यही माथि अनि यस्तो फोटोहरू पनि देखाएको छ, जम्मा 2 सेकेन्डको भिडियो छ।
हजुर
अनि खुट्टाले पनि अलि बेडमा छोएको छ, त्यसरी चाहिँ सुसाइड भएको त हामीलाई थाहा छैन। कति कुराहरू धेरै चित्त नबुझ्दो छ। अनि आशंका गरेर हामीले चाहिँ किटानी मुद्दा दर्ता गर्न खोज्दा पनि मिल्दैन भने जस्तो घरि असैलाई डिएजीलाई डिएसपीलाई सोध्दा पनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ उहाँले गर्नुभएको छ कि।
हजुर।
अनि हामी हिजोदेखि
अनि भिडियोमा चाहिँ के छ सुनिता चाहिँ? भिडियोमा चाहिँ के छ त्यस्तो?
हजुर
भिडियोमा चाहिँ छ चाहिँ के?
भिडियो जम्मा 2 सेकेन्डको छ। यसरी एक मुड्की हानेर हेरेको छ, जिउले धकालेको पनि छैन। अनि एक हतौडा हानेको छ, त्यो पनि बिस्तारै।
हजुर
त्यति बिस्तारै त कुनै पनि ढोका खोलिँदैन हेर्नुहोस् है। अब त्यस्तो 2 सेकेन्डको मात्रै भिडियो चाहिँ कसले बनाउँछ भनेको के, त्यति थोरै नबनाउनु भिडियो बनाएपछि।
हजुर। अब उहाँले आत्महत्या गरियो भनेर भनिएको छ। अब यो आत्महत्या गर्नुको पछाडि केही कारण छ कि तपाईँहरूलाई केही त्यस्तो समस्याबारे उहाँले यसअघि सेयर गरेका कुराहरू केही छन् कि केही समस्यामा हुनुहुन्थ्यो कि त्यस्तो केही थियो?
त्यस्तो केही छँदै थिएन। शुक्रबार आएर खाना आएर गएको मान्छे आइतबारसम्म नआउँदा बिहान खोज्न जाँदा चाहिँ ढोका नखोलेर त्यस्तो केही घन्टापछि चाहिँ लास उठाएर लगिसक्यो भन्नाले यो आत्महत्या हो कि हत्या हो हामीलाई छुट्याउन अब धेरै नै यो सबुतहरूले चाहिँ हामीलाई सबुतहरू र उनीहरूले मुख नखोलेको अनुसार चाहिँ हामीलाई आशंका छ होइन।
हजुर हजुर।
हामीले किटानी उजुरी पनि दर्ता गर्नु पर्यो भनेको, तर डिएसपीहरूले मान्नु भएन होइन। अब त्यही भएर चाहिँ हामीले मिडियालाई फोन गर्नु परेको हो।
उजुरी दर्ता गराउन चाहिँ मान्नु भएन होइन? प्रहरीले उजुरी तपाईँहरूको दर्ता लिन मानेन।
र उजुरी यो किटानी किन गर्ने भन्ने घरबेटीलाई पनि नबोलाएको, एकचोटि बोलाउनु पर्थ्यो नि हामीसँग कुरा गर्नलाई कि उहाँसम्म उहाँले कुरै पुग्न दिनु भएको छैन।
हजुर,
चाहिँ नि लगिसक्यो, अब के के भनेर त्यही कुरा यत्तिकै धक्क पनि गरिरहनु भएको छ कि। हामीसँग राम्रो कुरा खुल्लाइया पनि छैन, जति हामीले जानकारी पाउनुपर्ने त्यति पाइएको पनि छैन।
ठिक छ। सुनिताजी, तपाईँको ठ्याक्कै यो मलाई एड्रेस बताइदिनुहोस् त, किर्तिपुर स्थित कति नम्बर वडा हो? हामी प्रहरीलाई जानकारी गराउनेछौँ। मृतकको नाम के हो यसबारे बताइदिनुहोस् त अलिकति डिटेल्समा।
मेरो नाम
मृतकको नाम के हो, तपाईँको दाजुको नाम चाहिँ के हो र यो घटना चाहिँ ठ्याक्कै कुन ठाउँमा भएको हो, किर्तिपुर स्थित कति नम्बर वडामा हो, ठ्याक्कै बताइदिनुहोस् न।
यो वडा नम्बर चाहिँ यो किर्तिपुर पाँचमा हो।
हजुर
अनि वडा नम्बर चाहिँ मलाई हेर्दा थाहा भएन। अनि मृतकको नाम चाहिँ राजु विष्णुके हो। अनि मेरो नाम चाहिँ सुनिता विष्णुके हो।
हजुर हजुर। अनि यहाँको दाजुको नाम चाहिँ के?
अरू वडा नम्बर किर्तिपुरमा भएको घटना हो यो, किर्तिपुर पाँचमा।
हजुर, उहाँ एक्लै बस्नुहुन्थ्यो?
हजुर, उहाँ एक्लै बस्नुहुन्थ्यो। अनि खाना चाहिँ हामी चाहिँ छुट्टै दिदीबहिनी बस्छौँ, मम्मी। अनि खाना चाहिँ खान आउनुहुन्थ्यो।
अनि हजुर
शुक्रबार गएर चाहिँ नि आइतबार नआएपछि हामीले हेर्न जाँदा चाहिँ त्यस्तो अवस्थामा रहेछ, भित्रबाट चाहिँ खुल्ला खोलिदिनु भन्दा चाहिँ उहाँले खोलिदिनु भएन कि।
हजुर,
हामी जब नखोलिदिएपछि तपाईँ भरे आउनु, अहिले हामी खोल्दैनौँ भनेपछि भरे होइन 1-2 घन्टामै फेरि यता खबर गरेर फर्किँदा चाहिँ लास लैसक्यो भनेर बाहिरको मान्छेले भन्यो घरबेटीले भन्यो। अनि हामीले घरबेटीलाई सोध्यौँ के कस्तो हो।
ठिक छ सुनिताजी, मैले तपाईँको यो घटनाबारे बुझिसकेँ लगभग। अब यो घटनाको थप वास्तविकता जान्ने बुझ्ने प्रयास हामी प्रहरीबाट पनि गर्नेछौँ र तपाईँ यो बताइदिनुहोस्, जसको त्यहाँ मृत्यु भयो उहाँको नाम के हो बताइदिनुहोस् त, तपाईँको दाईको नाम।
हजुर,
तपाईँको दाजुको नाम चाहिँ के हो?
राजु जिसनकी।
हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ, पक्कै पनि तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ र प्रहरीसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूले यो जाहेरी लिन नमान्नुको कारण के हो र यो घटनालाई प्रहरीले कसरी लिएको छ यसबारे बुझ्ने प्रयास गर्नेछौँ। तपाईँले आफ्नो गुनासो राख्नुभयो, अहिलेका लागि भने म छुट्टिन्छु यहाँसँग। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा दरबन्दी अनुसार कर्मचारी नहुँदा विभिन्न कामले पुग्ने सेवाग्राही मारमा परेका छन्। कार्यालयमा पर्याप्त कर्मचारी नहुँदा नागरिकता बनाउने लगायतका अत्यावश्यक कामले पुग्नेहरूले भोगेको शास्तिको बयान गरिसाध्य छैन। कर्मचारी अभाव हुँदाको व्यथिति यति धेरै छ कि नागरिकता बनाउन र नागरिकताको प्रतिलिपि लिन समेत 8 देखि 10 दिनसम्म धाउनु पर्ने बाध्यता छ। जिल्लाका विभिन्न स्थानबाट पुग्ने सेवाग्राहीले अहिले दिनभर तातो घाममा लाइन बस्दा पनि सहजै आफूहरूले काम नहुने गरेको गुनासो हामी समक्ष गरेका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले उनीहरूकै गुनासोको आधारमा तयार पारेर पठाएको यो रिपोर्ट हेर्नुहोस्।
जिल्ला प्रशासन कार्यालय सर्लाहीमा दरबन्दी अनुसार कर्मचारी नभएको लामो समय भइसक्यो। कर्मचारी नहुँदा अहिले सेवाग्राहीले अनेकौं शास्ति भोग्नु परिरहेको छ। एकै दिनमा बन्ने नागरिकता र नागरिकताको प्रतिलिपि लिन समेत हप्तौं कुर्नुपर्ने सेवाग्राहीको गुनासो छ।
की कहै छै रिकॉर्ड वाला के बनेबे नहि करै छै, बगैर रिकॉर्ड वाला के बनाबै छै।
महिला आया बेहोश हो गेलै, ओकरो सबके काम न भेलै, ओहो सब वापस घूम के गेलै। पबनी केने छलै महिला सब, ओकरा सबके सिस्टम से बनबै के चाही के न? कोनो सिस्टम देखै छियै बा? महिला के पुरुष के कोनो सिस्टम है बा? कोनो सिस्टम न है।
है कि भीड़ है, कतेक आदमी आके भी फिरता चल जाइ छै, पुरनिया सब अबै छै, महिला सब अबै छै, सब अपन काम धंधा त्याग के अबै छै, लेकिन नागरिकता न बनै छै, कतेक दिन समय लगै छै।
समस्या है तऽ ओहिमे हल करऽ पड़लै न। कार कुमार 5 गो महिला बेहोश भऽ गेलै एहिठाम पर।
एकरा लेल नगरपालिका के पालो पालो कऽ के जे टाइम मिलल रहलै कि छुटिया के आइए हम फला नगरपालिका के बिहान दोसरा नगरपालिका के, ओइसने पालो मिले के चाही कि ताकि एहिमे भीड़ न होतै आ आदमी के समस्या भी न होतै कोनो चीज बनाबे के लेल।
कोरोना महामारीका कारण लामो समयदेखि कार्यालय सञ्चालन नहुँदा अहिले नागरिकता लिनेहरूको भिड बढेको छ। त्यसमाथि एसी दिएर बसेका कक्षा 11मा भर्ना हुने विद्यार्थीहरूलाई पनि नागरिकता अनिवार्य भएकाले पनि कार्यालयमा थेग्न नसक्ने गरी एक्कासी भिड बढेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाको 3वटा स्थानीय तहमा राष्ट्रिय परिचय पत्र बनाउन सुरु गरिएकोले पनि सेवाग्राहीको चाप अत्यन्तै बढेकोले चुस्त दुरुस्त सेवा दिन कठिनाई भइरहेको कार्यालयको भनाइ छ।
त्यसैले 2063 सालभन्दा अगाडिका नागरिकताहरू यहाँ जलिसकेको, यहाँ अफिस चलिसकेको कारणले गर्दाखेरि त्यो भित्रका नागरिकताहरू पनि उनीहरूसँग कोही झुत्रो भएका, कोही पुराना भएका, कोही नबुझिने त्यस्ता नागरिकताहरू पनि फेरि प्रतिलिपि बनाउन आउनु पर्यो। त्यसले गर्दा सबै एकैचोटि भएको र अहिले फेरि अर्को पनि सुनिँदैछ कि अब चुनाव आउन लाग्यो, अब सबैले नागरिकताहरू तन्दुरुस्त राख्ने, भोटर लिस्टमा नाम लेखाउनलाई पनि नागरिकता चाहियो। त्यो आदि कारणले गर्दाखेरि यहाँ चाप बढेको छ भने हामीकोमा यसरी सकभर हामी कोसिस गरिरहेछौँ कि उसै दिन दिने भनेर, र अहिले नागरिकताहरू स्क्यान गरेर पनि पठाउनुपर्छ उसै दिन। त्यो स्क्यानको कारणले पनि केही ढिलो भएको छ भने हामी कहाँ जनशक्ति पनि सोह्र भएका, कोही समायोजन भएका त्यस्ता साथीहरू पनि 4-5 जना गइसके र अझै कोही साथीहरू सोह्र भएका जान बाँकी नै छ, अझै उनीहरू पनि जान खोजिराख्नु भएको छ र यहाँ जनशक्ति कम भएको कारणले हामीले पठाउन सकिरहेको छैनौँ।
कर्मचारी अभावको मार खेपिरहेका जिल्ला प्रशासन कार्यालय सर्लाहीलाई अहिले नयाँ र प्रतिलिपि नागरिकता समयमै बाँड्न सकिरहेको छैन। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा 3 जना प्रशासकीय अधिकृतको दरबन्दी रहे पनि अहिले 2 जना मात्र कार्यरत छन्। त्यसैगरी 10 जना सुब्बाको दरबन्दीमा 3 जना मात्र छन् भने त्यसमध्येबाट पनि 1 जनाको सरुवा भइसकेको छ। 5 जना खरिदार हुनुपर्नेमा 4 जना मात्र रहेको कार्यालयले जनाएको छ। प्रशासनले पहिला जारी गर्दै आएको नयाँ र प्रतिलिपि नागरिकताको अनुपातलाई मिलाउँदा पहिलेको भन्दा दोब्बर नागरिकता जारी भइरहेको देखिएको छ।
पहिला 60 देखि 70 थान नागरिकता जारी गर्ने कार्यालयले अहिले दैनिक करिब 150 नयाँ र 100 थान प्रतिलिपि जारी गर्ने गरेको तथ्याङ्कले देखाएको छ।
दर्शक महानुभावहरू, सेवाग्राही हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ रवि पण्डित। उहाँसँग यसबारे थप कुराकानी गर्छौँ र उहाँले भोग्नु परेको शास्ति प्रत्यक्ष रूपमा आम दर्शकहरूलाई पनि सुनाउँछौँ। त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। रवि पण्डित हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रविजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो।
यहाँलाई स्वागत छ रविजी कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई यहाँले?
हो, सुन्छु, भन्नुहोस् न।
हजुर, अब तपाईँ जिल्ला प्रशासन कार्यालयमा के सेवा लिनका लागि पुग्नु भएको थियो, के कामका लागि त्यहाँ जानुभएको थियो र तपाईँले पाउनु भएको शास्तिबारे दर्शकहरूलाई बताइदिनुहोस् त।
त्यहाँ जाँदाखेरि त धेरै समस्या हुन्छ।
हजुर
नागरिकता दुई तिन एक हप्ता जति म त्यहाँ गइरहेको छु, अनि बन्दै बन्दैन भन्छ, अर्को अर्को दिनमा आउनुहोस्।
हजुर
अनि त्यो केही मान्छेहरू त्यसको स्रोत मान्छेहरू त्यहाँभित्र हुन्छ, त्यसको काम मात्र हुन्छ।
हजुर, त्यहाँभित्र हुने मान्छे कर्मचारीहरूले चाहिँ के भन्नुभयो त, तपाईँले के जवाब दिनुहुन्थ्यो?
हो, त्यसको मान्छेहरू गएर खुरुकै बनाएर के भन्छ
ए, भनेपछि जसको पावर, जसको पहुँच छ त्यो मान्छे भित्रै गएर बनाउने,
आफ्नो जसँग पावर छ त्यो नै यो चाहिँ त्योसँग नै बन्छ।
तपाईँहरूको चाहिँ पावर पनि भएन अनि त्यस पछाडि पहुँच पनि भएन, त्यस कारणले बनेन, यही भन्न खोज्नु भएको हो?
त्यस कारणले बनाउन सकेन, बनाउन मिल्दैन, धेरै समस्या हुन्छ नागरिकता बनाउनलाई।
अब उहाँहरूले त कर्मचारीको दरबन्दी अभावका कारणले समस्या भइरहेको छ भनेर भन्नुभएको छ, भनेपछि पहुँच र पावर हुनेहरूको चाहिँ त्यहाँ बनिहाल्दो रहेछ होइन?
हो,
जसको त्यो छैन तपाईँहरू जस्तो सर्वसाधारणले चाहिँ सेवा नै नपाउने।
बन्दै बन्दैन। हो,
अनि तपाईँको काम अहिले बनिसक्यो त?
होइन, बने छैन,
बनेको छैन।
धेरै भिड हुन्छ त्यहाँ।
कति दिन भयो तपाईँ एक हप्ता बढी भइसक्यो धाउनु भएको?
होइन, एक हप्ता जति, 5-6 दिन।
5-6 दिन भयो।
हो।
नागरिकता बनाउनका लागि जानुभयो।
हो,
अनि तपाईँलाई चाहिँ त्यहाँ रहेका कर्मचारी, खटिएका कर्मचारीहरूले चाहिँ के भन्नुहुन्छ?
त्यो भन्छ। अनि नगरपालिका अनुसार सबैको दिन छुट्याएको हुन्छ, त्यो दिन त्यो भन्छ।
हस्, ठिक छ रविजी, एकैछिन होल्डमै रहनुहोला, तपाईँले सम्बन्धित निकायको जवाफ पनि सुन्नुहुनेछ। हामीसँग यति बेला टेलिफोन सम्पर्कमा यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, जो प्रवक्ता पनि हुनुहुन्छ, भूमेश्वर पोखरेल हाम्रो सम्पर्कमा। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, यहाँलाई पनि धन्यवाद हजुर।
हजुर, अब कार्यालयमा त अत्यन्त यो अस्तव्यस्तता बढेको रहेछ, सेवाग्राहीको भिड बढेको छ, तर हप्ता 10 दिनसम्म पनि मानिसहरूले सेवा नपाउने अवस्था रहेको बारे गुनासो गरिरहेका छन्।
हजुर,
कारण के हो यस्तो अस्तव्यस्तता किन सर?
यहाँ दुई तिनवटा कारणहरू छ। यसमा हामीले के गरौँ भने अहिले परिचय पत्र लागू भएका स्थानीय निकायहरूको हकमा उनीहरूलाई सबै दिन खुला गरिएको छ र एससी दिएका विद्यार्थीहरूलाई पनि सबै दिन खुला गरिएछ।
हजुर हजुर
अन्यको हकमा भने पालिकाहरू विभाजन गरिएको छ
हजुर
र त्यो पालिकाको दिन आउने व्यवस्था गरिएको छ।
हजुर
अनि कोभिडले गर्दाखेरि हाम्रो बिचमा सबै रोकिएर बस्यो अनि त्यस्ता सेवाग्राहीहरू आउनु भएको छ।
हजुर
र धेरै जसो के हुन्छ गाउँघरतिर भने त्यो सम्बन्धित हामीले जुन पालो गरेका छौँ पालिकाहरू, त्यो उहाँहरूलाई थाहा नभइकन या उहाँहरूले नहेरिकन थाहा पाउनुहुन्न, यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि त्यो लाउनु त हो भन्नुहुन्छ।
हजुर,
त्यस्तो यस्तो कारणले पनि त्यस्ता भिड बढेको छ भने अब यस
त्यसमा त तपाईँहरूकै कमजोरी देखियो नि सर। तपाईँहरूले प्रपर रूपमा सूचना नदिएका कारणले, जानकारी नदिएका कारणले आम सर्वसाधारणले थाहा।
होइन, हामीले वेबसाइटमा राखेका छौँ र सम्बन्धित पालिकाहरूलाई पनि उ गरिरहेछौँ सूचित।
हजुर, वेबसाइटमा राखेको कुरा त आम सर्वसाधारणले सबैले थाहा पाउँछन् भन्ने छैन, होइन त?
होइन, हामीहरूले त्यो सम्बन्धित पालिकाहरूलाई यो वेबसाइट हेरेर त्यही अनुसार प्रतिनिधिहरू पठाउनु भनेर के अरे सेवाग्राहीहरू पठाउनु भनेर पनि हामीले भनिरहेका छौँ। र अर्को कुरा यहाँ के पनि देखिएको छ भने चुनाव पनि अब सरगर्मी बढे जस्तो प्रतिनिधिहरू बिस्तारै अब प्रतिलिपि यहाँ 2063 साल अगाडिका नागरिकताहरूको हकमा यहाँ जलिसकेको अवस्था रहेछ र त्यो जलेको हकमा प्रतिलिपि लिन आउने भएको हुनाले पनि अब धेरै जसोको नागरिकता झुत्रो भएको, कोहीको अब 63 भन्दा अगाडिका नागरिकताहरू परेका हुनाले पनि उनीहरू प्रतिलिपि लिन आउने र अब सर्वसाधारणहरूसँग त्यो परिचय पत्र छ कि छैन, नागरिकता छ कि छैन, 63 भन्दा अगाडिको हो भने जाऊ बनाऊ, अब चुनाव आउँछ के गर्छ, भोटर लिस्ट पनि अहिले सञ्चालित छ, जस्तै मतदाता नामावली पनि यहाँ इन्ट्री गर्ने कार्यक्रम पनि जारी छ अनि परिचय पत्रको कार्यक्रम पनि हाम्रो जिल्लामा अभियानको रूपमा सञ्चालित छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामी कहाँ यहाँ भिड बढेको छ। अर्को कुरो एससी गरिसकेकाहरूलाई सिटिबिटीले नागरिकताको पनि अनिवार्य ल्याऊ भनेको भएर पनि यहाँ त्यस्ता विद्यार्थीहरूको पनि भिड बढेको छ।
ठिक छ। भिड बढ्नु आफ्नो ठाउँमा छ, तर त्यो भिड बढेको भिडलाई चाहिँ व्यवस्थित गरेर सेवा प्रवाह गर्नमा कहीँ कतै प्रशासन चुकेको हो कि भन्ने कुरा सेवाग्राहीले गरेको गुनासोबाट पनि देखिएको छ र सँगसँगै दृश्यमा पनि देखिएको छ। सर, सेवाग्राहीले कतिसम्म गुनासो गरेका छन् भने जसको पावर पहुँच एक्सेस छ ती व्यक्तिहरूले भित्रै गएर आफ्नो काम त्यहाँ सम्पादन गरिरहेका छन्, तर जसको पावर पहुँच छैन ती मानिसहरूको, जसको एक्सेस छैन ती मानिसहरूले हप्तौँ 10 दिनसम्म सेवा पाइरहेका छैनन् भन्ने गुनासो पनि हामीलाई गरिरहेका छन्।
यहाँले गरेको कुरोमा केही हदसम्म सत्य पनि छ र हामीले हाम्रो हकमा के छ भने हाम्रो दरबन्दी फुलफिल भइरहेको छैन।
हजुर,
10 जना सुपसापको नासुहरूको दरबन्दीमा जम्मा हाम्रो 4 जना मात्रै यहाँ हुनुहुन्छ र अहिले कारागार बन्द भएको हुनाले कारागारका साथीहरू पनि यहाँ आउनु भएको छ। त्यो कारणले गर्दाखेरि अलिकति राहत भएको हो, नत्र भने हामी कहाँ दरबन्दी नासु अपरेटर खरदार यस्तोको अभाव पनि भइरहेछ।
भनेपछि यो दरबन्दी अभाव भएकै कारणले मानिसहरू पहुँच र पावर हुने व्यक्तिहरूले भित्रै गएर पनि काम सम्पन्न गर्न सक्छन् भन्ने तपाईँले इङ्गित गर्न खोज्नु भएको कुरा यही हो सर?
होइन होइन होइन, त्यसरी नलिनु होला, भित्रैबाट लिएको होइन, सबैलाई समान रूपमा सेवा दिने हामीले कोसिस गरिरहेछौँ।
मैले त यही भनेको। हजुर हजुर
उहाँहरूलाई पालोको दिन आउनुहोस्, त्यो दिन लिनुहोस् भनेर सबैलाई लाइनमै लाग्ने र हामीले प्रहरी परिचालन पनि गरिरहेछौँ लाइन लगाउनलाई। त्यो उहाँहरूले यस्तो पनि भइरहेछ, जस्तै आज नागरिकता दिनुभयो सम्भव भएन, अनि प्रतिलिपिहरूको त फेरि उनीहरूको डाटा मिलान गर्नुपर्छ, डाटा खोज्नुपर्छ, त्यस्ताहरूको हकमा आज सकिएन भने अर्को दिन पनि रहन्छ। अनि रहँदा के भन्छन्, बोलाएको बेलामा उहाँहरू हुनुहुन्न, अनि त्यसरी क्युमुलेटिभ भएर पनि थुप्रेको अवस्था चाहिँ छ।
हजुर,
उहाँहरू जस्तै अब कोही कोहीहरू जुन जसलाई बोलाइरहेछ ऊ हुँदैन, अरू मान्छेहरू त्यहाँ बाहिर भिड लगाइरहेको पनि हुन्छ। र यहाँ चलन के रहेछ भने एकजना सेवाग्राहीको लागि 5 जनासम्म पनि मान्छेहरू आएर त्यहाँ भिड लाग्दिने, त्यस्तो पनि यहाँ चलन रहेछ।
ठिक छ सर। त्यसलाई व्यवस्थित गर्नुपर्ने दायित्व तपाईँहरूको हो र म यति बेला भने एकजना सेवाग्राही तपाईँ र मेरो बिचमा कुराकानी भइरहँदा उहाँले आफूले भोगेको गुनासो म पनि राख्छु भनेर हामीसँग जोडिनु भएको छ।
हजुर।
उहाँ हुनुहुन्छ इमडल राई। उहाँको कुरा प्रत्यक्ष रूपमा म तपाईँलाई सुनाउन चाहन्छु। इमडलजी, स्वागत छ यहाँलाई कार्यक्रममा। इमडलजी, सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर।
तपाईँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा के सेवा लिनका लागि पुग्नु भएको थियो? तपाईँले कति दिन त्यहाँ धाउनु पर्यो, कस्तो शास्ति भोग्नु पर्यो, ठ्याक्कै जानकारी गराउनुहोस् त।
ए यहाँ त मैले आज 3 दिन भइसक्यो होइन।
हजुर
अब एक दिन आउँदाखेरि त यो बुझ्नै गाह्रो, अब कहाँ कुन छ के छ कुन लाइन के हो होइन।
हजुर
त्यो बुझ्दै बुझ्दै एक दिन त त्यसैमा गयो होइन।
हजुर,
अब हिजो पनि आएको थिएँ, अब लाइनमा लागेको थिएँ होइन। अब लाइन लागेर त्यसमा चाहिँ अब ठाउँसम्म पुग्नै चाहिँ गाह्रो रहेछ त्यहाँ। अब व्यवस्थापनको त्यहाँ हजुर
तपाईँ के कामका लागि जानुभएको थियो? के कामका लागि जानुभएको थियो?
नागरिकताको प्रतिलिपि लिनलाई
नागरिकताको प्रतिलिपि लिनलाई। अनि तपाईँलाई के भनियो त्यहाँ?
त्यहाँ यस्तो छ नि त सर, त्यहाँ अहिले गाउँपालिकाहरूमा त्यो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ कार्यक्रमहरू अगाडि बढ्दैछन् वितरण गर्नको लागि।
हजुर
त्यसै सेरोफेरोमा अब कसैको नागरिकता चाहिँ अब फुल्या हुन्छ, फोटोहरू बिग्रिया हुन्छ होइन।
हजुर, हो,
त्यो सब भएर अब त्यहाँ त्यो फोटोकपीहरू त्यो नागरिकताहरू चाहिँ रिजेक्सनमा पर्छन्, सच्याएर ल्याउन भन्छ।
हजुर,
त्यसैको सिलसिलामा हामी पनि सच्याउनको लागि आएको थिएँ। अब यहाँ त विचित्र छ, यहाँ आउँदाखेरि अब मान्छेको चाहिँ टन्नै भिड होइन, सेवाग्राहीहरू चाहिँ पानीमा भिजी भिजिकन अहिले पनि भिजिराखेको छ क्या।
हजुर हजुर
त्यो व्यवस्थापनै भएन यहाँ केही। अब यसको लागि त्यो सेवाग्राहीहरूको कमसेकम त्यो पानीमा चाहिँ नभिजुन् त्यस्तो किसिमले त्यहाँ व्यवस्थापन भइदिएको भए राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
अब त्यो सेवाग्राहीहरू पनि त्यति चाहिँ आफू साक्षर नभएकाहरू हुन्छन् यहाँ होइन। अब उहाँहरू चाहिँ अब लाइन लाग्नुपर्ने, तोको लाइनमा लाग्नुपर्नेमा उहाँहरू चाहिँ प्रतिलिपिको लाइनमा लागिहाल्छन्। फेरि त्यो काम हुने ठाउँमा पुग्दा पुग्दा त्यो फेरि त्यहाँबाट फर्केर अर्को लाइनमा जाने हुन्छन्, त्यस्ता पनि छन्।
हजुर
थुप्रैसँग म पनि भेटेँ, आफू त समस्यामा छँदैछु। आज त्यहाँ पनि भएकाहरूलाई चाहिँ त्यो बुझाउँदै सम्झाउँदै अब के गर्ने यस्तै हो, अब के गर्ने त्यस्तै त्यस्तै परेको छ।
हजुर।
अब बेथिति त बेथिति नै छ सर। त्यहाँ
तपाईँको काम अहिलेसम्म भएको छैन,
भर्खर सकाएँ, भर्खर अहिले चाहिँ त्यो भर्खर सकेको छ, लाइनमा लागेको थिएँ।
अहिले भर्खरै सकियो। हजुर
अब ठ्याक्कै अहिले चाहिँ अब त्यो के अरे शनागत गरियो, अनि त्यसपछि चाहिँ अब 8 दिन पछाडि चाहिँ आउनु होला भनेर भन्नुभएको छ।
हजुर। पोखरेल सर सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु सुन्दैछु।
कार्यालय परिसरबाटै उहाँले हामीलाई गुनासो गरिरहनु भएको छ, कल गरिरहनु भएको छ कि त्यहाँ व्यवस्थित भएन सर, जति पनि मानिसहरू पुगे उहाँहरूलाई व्यवस्थित रूपमा सेवा दिनका लागि पनि एउटा प्रशासनले त्यो व्यवस्था गर्न सकेन भनेर भन्नुहुन्छ।
हजुर,
उहाँहरूको आशय यही हो सर।
होइन, अब यहाँले सेवक राईले भनेको कुरामा केही हदसम्म सत्य हो। हामी पुरानो अफिस भत्काएर नयाँ अफिसमा सेटअप भइरहेछौँ। यहाँ सबै कुरोहरू व्यवस्थित भइसकेको पनि छैन र हामीले बिस्तारै बिस्तारै टहराहरू हालिरहेछौँ र पाल पनि हाल्ने प्रबन्ध गरिरहेछौँ र ठाउँ ठाउँमा पाल पनि हालिसकेका छौँ।
हजुर
तर अझ बढी मात्रामा गर्नलाई हामीले पहल पनि गरिरहेछौँ। बजेटको पनि अभाव छ, जनशक्तिको पनि अभाव छ। जम्मा कम्प्युटर अपरेटर दुईजना हुनुहुन्छ र कहिलेकाहीँ के अवस्था पनि आइरहेछ भने त्यहाँ कम्प्युटरहरूमा जुन युपिएस नभएको हुनाले लाइन घटबड हुँदाखेरि त्यो कम्प्युटरले काम नगर्ने र युपिएस भएको युपिएसले पनि त्यो नदान्ने त्यस्तो अवस्था पनि छ। र प्रतिलिपिको हकमा के छ भने अलि समय नयाँ भन्दा यिनीहरूकोमा नम्बर आफै जेनेरेट मेनुअली गर्नुपर्छ र नयाँको हकमा कम्प्युटर आफै जेनेरेट गर्छ भने यसमा चाहिँ नयाँ आफै हाल्नुपर्छ र रेकर्ड मिलाउनुपर्छ।
हजुर
त्यसले गर्दाखेरि पनि अलिकति समस्या हुन्छ। कहिलेकाहीँ के हुन्छ भने शङ्काको त्यस्तै खालको केही पनि नबुझिने होइन, उसँग नभएको अवस्था हो भने सर्जियन पनि काट्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि उनीहरू फेरि गएर गाउँघरतिर गएर फेरि प्रहरी सर्जिमेन अनि होइन गराउनु पर्ने र फेरि आउनुपर्ने हुनाले पनि समय लाग्नु स्वाभाविकै हो।
सर, त्यो प्रक्रिया नपुगेको डकुमेन्ट्सको विषयमा, त्यस्ता सेवाग्राहीका विषयमा त कुरा बेग्लै होला सर, तर जसले दिनहुँ धाइरहेका छन्, दैनिक त्यहाँ कार्यालयमा पुगिरहेका छन्
हजुर, होइन, हामीले तल कर्मचारीहरूलाई पनि उनीहरूले के गरिरहेछन् भनेर हामीहरू छिडो साहब र म लगायत अब दैनिक तल गएर के गरिरहेछौँ भने जति सक्दो चाहिँ छिटोभन्दा छिटो सकेकाहरूको फर्स्ट कम फर्स्ट सर्भिस दिइराख्नुहोस् भनेर हामीले रहेकाहरूको ठेलीहरू सबै केलाउँदै ल छिटो गर्नुहोस् है छिटो गर्नुहोस् भनेर त्यो दिने भनेर हामीले त्यो गरिरहेछौँ। र कर्मचारीहरूलाई पनि आलो पालो यता कहिले कता चाप हुन्छ उतै फेरि यताको साथी गरेर त्यसरी पनि काम गरिरहेका छौँ। तैपनि अब
सर, जिल्ला प्रशासन कार्यालय पुग्ने सेवाग्राहीले नै यसरी शास्ति भोग्नुपर्छ जिल्लामा भने अन्य सेवा कार्यालयबाट मानिसहरूले सहज रूपमा सेवा पाउँछौँ भनेर अपेक्षा कसरी गर्ने सर?
हजुर, यहाँ अर्को होइन, हामीले एकदम अब चाहिँ हामीले सेवाको लागि त हामीले भरपुर प्रयास गरिरहेका छौँ।
एउटा यो एडमिनिस्ट्रेसनको
यहाँ जनशक्ति कम्प्युटर सबै चिजले अब बिस्तारै हामी नयाँ उसमा सेटअप हुँदैछौँ।
अब तपाईँहरूले टोकन सिस्टम लागू गर्न सक्ने अथवा अनलाइनबाट गर्न सक्ने त्यस्तो वैकल्पिक उपाय छैन यसलाई व्यवस्थित बनाउने कि?
होइन, यहाँ होइन सेवाग्राहीहरू पनि अत्यधिक चाप छ नि, अत्यधिक चाप भएको हुनाले अलिकति ढिलो हुन स्वाभाविक पनि हो।
हजुर
यहाँ किन असाध्यै सेवाग्राहीहरू आइराख्नु भएको छ अहिले, यो कोभिडले रोकिएको कारणले होला।
हजुर। अब 3 जना प्रशासकीय अधिकृतको दरबन्दी रहेछ, त्यसमध्ये 2 जना मात्रै र अहिले एकजनाको सरुवा भइसके पछाडि एकजना मात्रै अधिकृत त्यहाँ कार्यरत हुनुहुँदो रहेछ।
हजुर,
यो दरबन्दीको कुरामा पनि किन यो अभाव भयो? दरबन्दी हुँदाहुँदै पनि किन परिपूर्ति हुन सकेन सर?
होइन, माथि गृहलाई पनि भनेको गृहमा धेरै आउन पाइरहेको छैन आएसम्म भनेर हामी कहाँ अहिले इलाका प्लस यहाँ जिल्ला प्रशासनमा गरेर दुईजना अझै खाली छ प्रशासकीय अधिकृत।
कहाँ अड्कियो कुराकानी? हजुर।
अब तत्कालका लागि तपाईँहरूले यसलाई व्यवस्थित बनाउनका लागि के सोच्नु भएको छ त मलाई बताइदिनुहोस् त। मिडियासम्म यो कुरा आइसके पछाडि र सेवाग्राहीले यसरी व्यापक रूपमा गुनासो गरिसके पछाडि यसलाई तत्काल अलिकति भए पनि सुधार ल्याउनका लागि तपाईँहरूको पहल के रहन्छ सर?
हजुर, हामीले यसलाई व्यवस्थित गर्नलाई अलि कर्मचारीहरू चार्जमा बिस्तारै ल्याएर पनि गर्ने होइन, यहाँले त्यो सोचिरहेछौँ। हामीले प्रभावकारी बनाउनलाई मैले भने नि पालहरू टाङ्ने अनि सेवालाई अनि कम्प्युटरहरू थप्ने यो कार्यक्रम पनि हुँदैछ, किन कम्प्युटरले काम गरिरहेको छैन, अनि कम्प्युटर अपरेटरहरू पनि चार्जमा ल्याउने यस्तो हामीले त्यो सोचाइ गरेका छौँ।
हजुर सर, इमिडिएटली तपाईँहरूले भोलिदेखि नै यसमा सुधार ल्याउने, अलिकति भए पनि सुधार ल्याउने, त्यसबारे बताइदिनुहोस् न मलाई।
ल हुन्छ, अहिले अब यहाँ अर्को मिटिङ सुरु हुन थालेको हुनाले अहिलेलाई चाहिँ यहीँ अन्त्य गरौँ है त। हस्, धन्यवाद।
पोखरेल सर सुन्दै हुनुहुन्छ?
होइन, यहाँ अर्को मिटिङ हुन थाल्यो सर, म अब अहिले यहीँ अन्त्य गरौँ भनेर।
ठिक छ, छोटो छोटोमा यो बताइदिनुहोस्, भोलिदेखि नै यसमा सुधार देखिन सक्ने केही सङ्केतहरू देखिन्छन् त हामीले गयो भने?
होइन, सुधार त हिजो भनिसक्नु भएको छ, कुन कुन पालिकाहरूमा सहयोग गरेर कम्प्युटरहरू मगाउने त्यो गर्ने भनेर हामीले भनिसकेका छौँ। आइसकेपछि अलिकति केही सुधार होला।
हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यसलाई व्यवस्थित बनाउनका लागि पनि विनम्रतापूर्वक जिल्ला प्रशासन कार्यालय समक्ष अनुरोध पनि गर्न चाहन्छु।
हस् हस् हस्
समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, यहाँ मिटिङ सुरु भएको छ। हस्, यहाँको लागि समयको लागि धन्यवाद।
हस्, धन्यवाद। र सँगसँगै म धन्यवाद दिन चाहन्छु, हामीसँग जोडिनु भएको थियो सेवाग्राही इमिडल राई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यसरी सेवाग्राहीहरूले जिल्ला प्रशासन कार्यालयमा पाइरहेको शास्तिबारे गुनासो गरिसके पछाडि हामीले सम्बन्धित निकायको जवाबदेहिता लिएका छौँ। यद्यपि त्यहाँ दरबन्दीको पनि अभाव रहेको छ, दरबन्दी हुँदाहुँदै पनि पदपूर्ति हुन सकेको छैन, त्यसकारण पनि समस्या भइरहेको छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यद्यपि यसलाई व्यवस्थित बनाउन सकिन्छ, विभिन्न वैकल्पिक उपायहरू अवलम्बन गरेर सेवाग्राहीले कसरी चुस्त दुरुस्त रूपमा सहज रूपमा सेवा दिने भन्ने किसिमको विभिन्न किसिमका उपायहरू अवलम्बन गर्न सकिन्छ। अनलाइन सिस्टमबाट र सँगसँगै टोकन सिस्टमबाट पनि यसलाई व्यवस्थित गर्न सकिन्छ। तर प्रशासन कार्यालयका कर्मचारीले अलिकति आफ्नो एफोर्ट देखाउने हो भने पक्कै पनि यसलाई व्यवस्थित बनाउन सकिन्छ। तदारुकता देखाउनु पर्यो भन्ने किसिमको धारणा हाम्रो रहेको छ र सेवाग्राहीले पनि यही बताइरहेका छन्। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सर नमस्कार, म कोहलपुर ढकेरी भन्ने ठाउँबाट।
कोहलपुरबाट। यहाँको शुभ नाम?
मेरो नाम सञ्जय ओली।
सञ्जयजी, के का लागि सम्झिनु भयो?
मलाई सर योभन्दा ढाई वर्ष अगाडि
हजुर
मकाउ लग्छु भिजिट भिसामा, वहाँ गएर सेक्युरिटीमा काम लगाउँछु, 12 लाख रुपियाँ लागत लाग्छ भनेर रङ्गवीर केसीले मलाई ढाँट्नुभयो, ठग्नुभयो सर। त्यो बेलामा भिजिट भिसामा गएर वहाँ काममा पाइन्छ भन्ने कुरा मलाई थाहा भएन होइन।
हजुर
उहाँले चाहिँ मलाई त्यो 12 लाख रुपियाँ लाग्छ, म काम लगाइन्छु, मेरो जिम्मा भयो भन्नुभयो।
हजुर
अनि भिजिट भिसामा त्यो भिजा पनि झारिदिनु भयो मलाई, इमोमा पठाइदिनु पनि भयो भिजा झरेको।
हजुर
त्यहाँबाट पछि उहाँले अब यत्रो समय भइसक्यो, उहाँ मलाई लग्न सक्नु पनि भएन। त्यहाँबाट पछि मेरो पैसा पनि उहाँले लानु भएको थियो,
हजुर
1.5 लाख लानु भएको थियो, 50,000 फिर्ता गरिदिनु भयो, 1 लाख र मेरो पासपोर्ट पनि उहाँले फिर्ता गरिदिनु भएको थिएन। अहिले पनि इमोमा कुरा हुन्छ, अब आधी घन्टापछि, अब 1 घन्टापछि, अब भोलि पैसा हालिदिन्छु भन्न लाग्यो। अब 2.5 वर्षै भइसक्यो।
हजुर। अनि तपाईँलाई मकाउ चाहिँ किन पठाउन सक्नु भएन त उहाँले, के भन्नुहुन्छ?
त्यो भएर सर उहाँले अब त्यो कोरोनाले गर्दा केले गर्दा ऊ भयो, अहिले चाहिँ लानै मिल्दैन अब भन्नुहुन्छ। त्यो लान नमिल्ने भएपछि मेरो पासपोर्ट फिर्ता गरिदिनुहोस् मैले भनेको भनेको छु।
भनेपछि तपाईँलाई भिजिट भिसामा त्यहाँ पुर्याइदिन्छु, त्यस पछाडि त्यहाँ काम खोजेर तपाईँलाई काम लगाइदिन्छु भन्नेसम्मको आश्वासन उहाँले दिनुभएको थियो, होइन त?
हजुर दिनुभयो। अनि 12 लाख रुपियाँ चाहिँ लाग्छ भन्नुभयो। मैले पैसा पनि जम्मा गरेर म खातामा जम्मा गरेर म बसेँ स्ट्यान्ड बाई।
अनि तपाईँलाई कति रकम फिर्ता दिनुभयो, कति बाँकी छ त अहिले? अब
50,000, 25-25 हजार गरी 50,000 मलाई फिर्ता गरिदिनु भएको छ। 1 लाख रुपियाँ सर मेरो बाँकी छ र पासपोर्ट
1 लाख रुपैयाँ तपाईँले लिन बाँकी छ
अनि पासपोर्ट।
र पासपोर्ट पनि बाँकी छ।
हजुर
अनि उहाँ तपाईँको सम्पर्कमा हुनुहुन्छ त अहिले?
मैले त्यो तपाईँहरूको उसमा मेरो उहाँको नम्बर टिपाइदिएको छु, दुईवटा नम्बर छ।
हजुर।
अनि उहाँ सम्पर्कमा अहिले पनि हुनुहुन्छ, अहिले पनि 15-20 मिनटपछि पैसा आउँछ हाल्दैछु भन्नुहुन्छ। तर अब यत्रो 2-2.5 वर्ष भइसक्यो, 15-20 मिनट भन्दा भन्दै भोलि भोलि पर्सि पर्सि भन्दा भन्दै उहाँले ढाँटेको ढाँटे गर्नुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ अहिले बताउनुहोस् त? विदेशमा हुनुहुन्छ हो उहाँ आफै?
अहिले उहाँ मकाउमै हुनुहुन्छ।
मकाउमै हुनुहुन्छ।
हजुर
हस्, हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गर्नेछौँ। यद्यपि तपाईँको ढिलै भए पनि चेत खुलेछ, भिजिट भिसामा यसरी जान पाइँदैन, सर्वप्रथम कामका लागि भनेर त्यसरी जान पाइँदैन, त्यो इलिगल हो।
हजुर सर।
त्यसकारण तपाईँ मार्फत अन्य नेपाली दाजुभाइहरूलाई पनि हामी बारम्बार यसरी आग्रह गरिरहेका छौँ, सचेत हुनका लागि अनुरोध पनि गरिरहेका छौँ र एकपटक फेरि तपाईँसँग कुराकानीका आधारमा उहाँहरूलाई सचेत हुन पनि अनुरोध गर्न चाहन्छौँ। र मकाउमा रहनुभएका र तपाईँसँग रकम लिनुभएका र पासपोर्ट लिनुभएका व्यक्तिलाई हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ सर, उहाँको नाम चाहिँ रङ्गवीर केसी सर है,
नाम के बताउनु भयो?
रङ्गवीर केसी।
हस्, उहाँको थप डिटेल्स हामीलाई पठाइदिनु होला भाइबर वा वाट्सएप मार्फत। त्यस पछाडि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा दैनिक ज्यालादारी कामदार आन्दोलनमा उत्रिएका छन्। 2 सातादेखि आन्दोलनमा उत्रिएका उनीहरूले त्यहाँ रहेका चौपायाको रेखदेख गर्न नै छाडेका छन्। रेखदेख हुन छोडेपछि अहिले त्यहाँ राखिएका पशु चौपायाहरू 2 सातादेखि भोकै परेका छन्। पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकायमा कार्यरत करिब 65 जना दैनिक ज्यालादारीका कामदारले आफूहरूलाई करारमा नियुक्ति गर्नुपर्ने माग राख्दै आन्दोलन सुरु गरेका हुन्। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले चितवनबाट हाम्रा टिभी जर्नलिस्ट शरद आचार्य र महेश पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
ज्यालादारीमा काम गर्दै आएका करिब 65 जना कर्मचारीहरूले आफूहरूलाई करारमा नियुक्त गर्नुपर्ने माग राख्दै आन्दोलन थालेका छन्। उनीहरूको आन्दोलनका कारण चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा रहेका पशु चौपाया भोकै परेका छन्। विश्वविद्यालयको आफ्नै नियम हुने भए पनि नेपाल सरकारको नियम भन्दै आफूहरूलाई रामपुर विश्वविद्यालयले पेलेर काम लगाउने गरेको आन्दोलित ज्यालादारीका कामदारहरूको आरोप छ।
नेपाल सरकारको नियम थियो श्रेणीविहीन कर्मचारीलाई 2064-65 सालदेखि त नेपाल सरकारले के भनेको थियो भने कुनै पनि श्रेणीविहीन कर्मचारीलाई करार अथवा थायी गर्ने नियम छैन भन्ने कुरा थियो हैन। जबकि नेपाल सरकारको त्यो नियम हुँदाहुँदै 2069 सालमा आएर हाम्रो यो युनिभर्सिटीले 16 जना कर्मचारीलाई टेबल वर्कर श्रेणीविहीन नभनिकन करार गर्नुभएको छ। त्यसपछि 2071 सालमा आएर उहाँहरूलाई थायी गर्नुभएको छ र त्यसपछि फेरि नेपाल सरकारको नियम छैन भन्दा भन्दै त्यसै नियमलाई लात्ताले कुल्चिँदा कुल्चिँदै फेरि आएर 2074 सालमा टेबल वर्कर श्रेणीविहीन नछुटाइकन 26 जनालाई करारको व्यवस्था गर्नुभएको छ। त्यही 26 जनालाई करारको व्यवस्था जुन 2074 सालमा गर्नुभएको छ, उहाँहरू 26 जनालाई फेरि अहिले 2078 सालमा आएर स्थायी अथवा थायी गर्ने प्रक्रियामा लैजाने भनेर एउटा नोटिस बाहिर निस्केको छ। अब जहाँसम्म लाग्छ उहाँहरूलाई चाहिँ यसरी स्टेप बाई स्टेप नेपालको पोलिसी छैन भन्दा भन्दै हाम्रो युनिभर्सिटीको आफ्नै नियम छ भनेर उहाँहरू आफ्नो युनिभर्सिटीको नियमलाई कुल्चेर आफ्नो नियम युनिभर्सिटीको नियमलाई हातमा लिएर उहाँहरूले पटक पटक करार र थायी गरिरहनु भएको छ। तर अहिले आएर 2078 सालमा हामी 65 जना श्रेणीविहीन कर्मचारी छौँ। उहाँहरूलाई चाहिँ तपाईँहरूलाई करारको व्यवस्था गर्न मिल्दैन, नेपाल सरकारको नियम छैन भनेर पदाधिकारीहरूले हामीलाई लादेको अवस्था छ।
पूर्व स्वीकृति दैनिक ज्यालादारी कर्मचारी सङ्घर्ष समितिले पशु चौपायाको चरण गराउने काम बाहेकको दैनिक काम भने गरिरहेको जनाएको छ। आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूको चेतावनी छ।
त्यो उहाँहरूको तर्फबाट अब कस्तो भन्नुभयो के भन्नुभयो मलाई थाहा छैन, तर हामीहरूको तर्फबाट चाहिँ गाईबस्तु चौपायालाई कुनै असर परेको छैन। दैनिक रूपमा हिजोको दिनमा जे जति घाँस अन्नपात खुवाइरहन्थ्यो हामीले त्यही अनुसार खुवाइन्थ्यो। हिजोको दिनमा चरन क्षेत्रमा लैन्थ्यो भने आज त्यो मात्र बन्द गरेका छौँ, अरू चाहिँ हामी यथावतै गरेका छौँ।
उता पशु विज्ञान, पशु चिकित्सा तथा मत्स्य विज्ञान संकायका डिन प्राध्यापक डाक्टर होमबहादुर बस्नेतले भने दैनिक ज्यालादारी कामदारको रूपमा काम गर्ने श्रमिक भनेको कर्मचारीको रूपमा नभई सेवा करारको रूपमा मात्रै काम गर्न राख्ने विश्वविद्यालय र नेपाल सरकारको नियम भएकाले दैनिक ज्यालादारी कामदारले अहिले गरिरहेको आन्दोलन जायज नभएको बताउँछन्।
उहाँहरूले चाहिँ नि अन्य करारका कर्मचारी अथवा थायी अस्थायी कर्मचारी जस्तोको सुविधाहरू हामीले पनि पाउनुपर्छ भन्ने हुन त माग राख्नु त त्यो उहाँहरूको स्थितिले जायज कुरा हो, तर विश्वविद्यालयले चाहिँ नि कुन हदसम्म आफ्ना ती कामदारहरूलाई चाहिँ नि कस्तो किसिमको सेवा सुविधा दिन सकिन्छ त भन्ने चाहिँ नेपाल सरकारको कानुन त हेरेर यो गर्नुपर्ने कुरा भएको हुनाले नि अब यसमा चाहिँ उहाँहरूको बुझाइ चाहिँ हामीले आन्दोलन गरेपछि पाउनुपर्छ अथवा पाइन्छ भन्ने तौर तरिकाको छ।
पशु चौपायाको उत्पादनबाट नै दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकको भुक्तानी गरिने भएकाले चौपाया नै मर्ने स्थिति आउने गरी आन्दोलनमा जानु आफैमा गलत भएको रामपुर क्याम्पस भेटेनरी मेडिसिन विभागको तर्क छ।
मलाई त अचम्म लाग्छ, किन भन्दाखेरि उहाँहरूको जागिर नै यही पशुहरूलाई स्याहार गरेको कारणले पाउनुभएको जागिर हो, तर उहाँले त्यहीलाई नै मासिराख्नु भएको छ। भनाइ कहिलेकाहीँ के हुन्छ भने जुन थालमा खायो त्यसैमा प्वाल पार्ने भने जस्तै उहाँहरू यसैको लागि जागिर सुरु गर्नुभएको छ, तर यसैलाई मास्दै हुनुहुन्छ। त्यस कारणले मलाई के लाग्छ भने म यो तपाईँहरूको माध्यमबाट अनुरोध पनि गर्छु, यो आन्दोलनहरू आफ्नो अर्को तरिकाले गर्नुहोस्, प्रारूप चेन्ज गर्नुहोस्, तर पशुहरूलाई पीडा चाहिँ नदिनुहोस् भन्ने मेरो आग्रह छ।
अहिले दैनिक ज्यालादारी कामदारहरू आन्दोलनमा रहेका कारण भोकै परेका पशु चौपायाहरू विश्वविद्यालय हाताभित्र बनाइएको गोठ र खोरमा थुनिएका छन्।
दर्शक महानुभावहरू, यति बेला पशु चौपायाहरू विशेष गरी 2 सातादेखि भोकै रहेका छन् र कतिपय अवस्थामा मर्ने अवस्थासम्म रहेका कारण यति बेला यो आन्दोलन जायज नभएको भनेर सम्बन्धित निकायले बताइरहेको छ भने अर्कोतर्फ आन्दोलित कर्मचारीहरूले आफूहरूलाई करारमा नियुक्ति गर्नुपर्ने माग राख्दै आन्दोलन गरिरहेका छन् र उनीहरूले बताएअनुसार त्यहाँ यसअघि पनि पटक पटक यसरी करारमा नियुक्ति गरिएको र करारमा नियुक्ति गरिएका कर्मचारीहरूलाई थाहैसम्म गरिएको, तर हामीहरूलाई भने किन नगर्ने भन्ने किसिमका माग राखिरहेका छन्, आफ्नो तर्फबाट तर्क व्यक्त गरिरहेका छन्। र यसै विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी करिब 65 जना कर्मचारीहरूले आफूलाई करारमा नियुक्ति गर्नुपर्ने माग राख्दै सुरु गरेको आन्दोलनका कारण अहिले त्यहाँ रहेका पशु चौपायाहरूले खाने कुरा पाएका छैनन्, दानापानी पाएका छैनन्, जसका कारण भोकै रहेको अवस्था छ र कतिपय अवस्थामा ती पशु चौपायाहरू मर्ने स्थितिमा समेत पुगेको भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। र यसरी जनावरमाथिको, पशुमाथिको यो अन्याय पनि हो। त्यसकारण यस विषयलाई एक समाधानतर्फ उन्मुख बनाउनका लागि पनि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ, किनभने पशुहरूको अधिकार पनि हनन गरिनु हुँदैन र पशुहरूलाई भोकै यसरी मर्ने स्थितिमा छोडिनु हुँदैन, कुनै पनि विषयको समाधान खोजिनु पर्दछ भन्ने विषयमा हामीले जोड लगाउँदै यो विषयलाई समावेश गरेका छौँ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीले यति बेला टेलिफोन सम्पर्क मार्फत जोडेका छौँ। पूर्व स्वीकृति दैनिक ज्यालादारी कर्मचारी सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ घनश्याम न्यौपाने हाम्रो सम्पर्कमा। घनश्यामजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो,
घनश्यामजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद सर।
हजुर, अब यो तपाईँहरूको आन्दोलनका कारणले गर्दाखेरि पशु चौपायाहरू भोकै रहनुपर्ने स्थिति, अर्कोतर्फ सम्बन्धित निकायले यहाँहरूको मागलाई बेवास्ता गर्दै आएको छ र करारमा नियुक्ति गर्न नसकिने भन्ने किसिमको तपाईँहरूको मागलाई लिएर गर्न नसकिने भनेर भनिरहेको छ र तपाईँहरूको आन्दोलन नै नाजायज हो भनेर भनिरहेको अवस्था छ नि, के हो यसको वास्तविकता?
हजुर, अब यो हाम्रो आन्दोलनलाई जुन नाजायज भन्ने चाहिँ अब त्यो तपाईँले चाहिँ मैले कुरा बुझ्न सकिनँ। हाम्रो आन्दोलन चाहिँ कुन कस्तो तरिकाले छ भने पशु वस्तुलाई चाहिँ हामीले चाहिँ खुवाउने काम अब पशुको हितको लागि चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। दैनिक दिनचर्या जस्तो गरिन्थ्यो त्यस्तै अनुरूप चाहिँ हामीले गरिरहेका छौँ। उनीहरूलाई चाहिँ चरन क्षेत्रबाट वञ्चित गरेका छौँ भने अरू अन्नपात उनले चाहिँ पौष्टिक आहार जति खान पाउने हो त्यही अनुसार दिइरहेका छौँ।
अनि तपाईँहरूको मागलाई लिएर सम्बन्धित निकायले बेवास्ता गरिरहँदा अब तपाईँहरू कति दिनसम्म आन्दोलन गर्नुहुन्छ त? किनभने उहाँहरूले बताएअनुसार तपाईँहरूलाई करारमा नियुक्ति गर्नै मिल्दैन, त्यो विश्वविद्यालयको नियममै छैन भनेर भन्नुहुन्छ। तपाईँहरूले आन्दोलन गर्नुको कुनै तर्क नै नरहेको भनेर उहाँहरूले बताइरहनु भएको छ।
अब सर यस्तो छ, अब आन्दोलन गर्न तर्क छैन भने अब 2071 सालमा पनि श्रेणीभिन्न टेबल वर्करलाई एकै छत रूपले चाहिँ गरियो, त्यस्तै आएर 74 सालमा चाहिँ श्रेणीभिन्न टेबल वर्करलाई गरियो। यदि नियमै छैन भन्नुहुन्छ भने किन त्यो नियममा त्यो नियमलाई चाहिँ गरियो। यदि विश्वविद्यालयले चाहिँ यस्तो यस्तो नियम माइनटमा उठाउँदै दिने हो भने हाम्रो यो कुरालाई पनि अहिलेको लागि माइनटमा उठाएर चाहिँ दिन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरूले 2074 सालमा पनि 26 जनालाई करारमा नियुक्ति गरियो भनेर भन्नुभयो। 2071 सालमा, 2069 सालमा 16 जनालाई जुन करारमा नियुक्ति गरिएको थियो ती कर्मचारीहरूलाई 2071 सालमा थाहै गरियो भनेर पनि तपाईँहरूले भनिरहनु भएको छ।
16जनालाई। हजुर
उहाँहरूलाई गर्ने, हामीलाई चाहिँ नगर्ने भनेर भनिरहनु भएको छ।
हजुर हजुर
ती कर्मचारीहरू पनि ज्याला मजदुरीमै काम गर्ने कर्मचारी हुन् कि अथवा अन्य कुनै विभागमा काम गर्ने कर्मचारी हुन्?
हजुर हजुर। उनीहरू पनि हामी जस्तै श्रेणीविहीन कर्मचारीहरू र टेबल वर्कर दुवै थरीका कर्मचारीहरू थिए। उनीहरूकै माध्यमबाट चाहिँ हामीले किनभने अब उहाँहरूले यदि पाउनुहुन्थेन भने पनि उहाँहरूले अब यदि पाउनुहुन्थेन भने हामीले यो सम्बन्धी लड्ने कुनै आधार हुन्थेन सर।
हजुर।
यदि उहाँहरूले पाउनुभयो भने त्यसलाई टेकेर पनि हाम्रो आधार कुनै पनि छ।
ए
2074मा पनि दिनुभयो 26जनालाई, उहाँहरूकै आधारमा पनि हामीले चाहिँ अगाडि बढ्न सक्छौँ सर।
हजुर। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र सँगसँगै अन्तिममा यो बताइदिनुहोस्, अहिले पशु चौपायाहरू भोकै रहेका छन् भनेर भनिएको छ। तपाईँहरूले पशु चौपायालाई खुवाउने काम, रेखदेख गर्ने काम चाहिँ ठप्पै पारेर यो आन्दोलन चाहिँ कहिलेसम्म गर्नुहुन्छ? अब
होइन सर, यो चाहिँ एकदम गलत हो। पशु चौपायाले खान पाउने जति जस्तै दाना घाँस पानी चाहिँ हामीले दिन रेगुलर रूपमा गरेका छौँ। पशुको बाँच्न पाउने अधिकारलाई हामीले कुनै हनन गरेका थिएनौँ। जबसम्म आन्दोलन हाम्रो पुरा हुँदैन तबसम्म चाहिँ लिखित हाम्रो बारेमा कुनै लिखित नभई लिखित एउटा सूचना प्रकाशित हुँदैन तबसम्म त्यसलाई चाहिँ निरन्तर रूपमा लिनेछौँ।
एकैछिन होल्डमा रहनुहोला है, एकैछिन होल्डमा रहनुहोला घनश्यामजी। यति बेला हामीसँग जोडिनु भएको छ पशु विज्ञान, पशु चिकित्सा तथा मत्स्य विज्ञान संकायका हुनुहुन्छ डिन प्राध्यापक डाक्टर होमबहादुर बस्नेत हाम्रो सम्पर्कमा हुनुहुन्छ। बस्नेत सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हस्, नमस्कार।
हजुर, अब 65 जना कर्मचारीहरूले आफूहरूलाई करारमा नियुक्ति गर्नुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका छन् र उनीहरूको आन्दोलनलाई लिएर तपाईँहरूले बेवास्ता गरिरहनु भएको छ, कतिपय अवस्थामा त नाजायज आन्दोलन समेत भनिरहनु भएको छ। यो आन्दोलनको असर त्यहाँ रहेका पशु चौपायाहरू समेतमा परेको छ।
हजुर हजुर
2 सातादेखि पशु चौपायाहरू भोकै रहनुपर्ने स्थिति यो के भइरहेको छ सर विश्वविद्यालयमा?
हजुर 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 एकदमै। अब हजुरहरूले यो कुरा तपाईँहरू पत्रकार अथवा यो ऊबाट नि उ गर्दाखेरि है बेवास्ता गरिएको अथवा यो के भनेको यस्ता तपाईँहरूले चाहिँ नहेरिदिएको भन्ने कुरालाई यसरी हजुरहरूले राखिदिनु भयो भने चाहिँ यो युनिभर्सिटी कहिले पनि अगाडि आउने कुरो होइन।
हजुर
युनिभर्सिटीमा उहाँहरूले जे माग राख्नु भएको हो, युनिभर्सिटी साथसाथै नेपाल सरकारको कानुनमा भएको कुरा चाहिँ हामीले तपाईँलाई त्यो रेन्जमा सबै उ गर्छौँ भन्ने तरिकाको चाहिँ कार्यकारी परिषदको निर्णय समेत भइसकेको छ।
हजुर हजुर हजुर,
अब यदि तपाईँ हामीले नि आफूले नियमसँग पाउने भन्दा माथिको माग राखेर यदि त्यस्तो किसिमको हडताल गरियो भने ल त्यही नै हजुरहरूको न्यूज 24मा नै नि कुनै स्टाफले चाहिँ नि पाउने भन्दा माथिको तहको कुरो राखेर गरियो भने के यो नियमसङ्गत हुन्छ त?
ठिक छ। भनेपछि विश्वविद्यालयमा तपाईँहरूको नियम छैन, उहाँहरूलाई करारमा नियुक्ति गर्ने तपाईँहरूको प्रावधान छैन, नियम छैन, होइन त?
त्यसै कारणले उहाँहरूलाई दिन खोजिएको कुरामा नि
यो नियमसङ्गत हो।
हो, त्यो यो त नेपाल सरकारको नियम कानुनकै अनुसारको हो, त्यो प्रावधान छैन।
त्यसो भए तपाईँहरूले 2000, सर एकैपटक सुनिदिनु होला, अर्को कुरा पनि छ, 2069 सालमा 16 जना कर्मचारीलाई करारमा किन नियुक्ति गरियो, 2071 सालमा ती कर्मचारीहरूलाई थाहै किन गरियो?
हजुर हजुर हो, हेर्नु नेपाल सरकारको कानुन हेर्नु होला।
सर एकैछिन सुन्नुहोस् न। त्यस पछाडि 2074 सालमा 26 जना कर्मचारीलाई किन करारमा नियुक्ति गरियो र ती कर्मचारीलाई अहिले थाहै गर्ने प्रक्रिया किन सुरु गरिँदैछ त सर?
त्यो नेपाल सरकारको कानुन सम्मतकै कुरा हो, किनभने त्यो टेबल वर्कर र सिटिजनको नेपाल सरकारले छुट्याइदिएको छ। अहिले जुन तरिकाको हजुरले भन्नुभएको कुरो छ नि, त्यो चाहिँ नि टेबल वर्कर कर्मचारीहरूको कुरा हो, त्यो नेपाल सरकारको कानुनले दिएको प्रावधान हो र श्रेणीविहीनहरूलाई त्यो प्रावधान दिएको छैन।
हजुर
दिएको भए हामी सहज र यही अहिले नै भन्छु, त्यो कानुन अनुसार दिएको कुरो छ भने नि कुनै पनि युनिभर्सिटीको प्रशासकहरू नि यो कुरो गर्नमा कहीँ पनि नि कमी कमजोरी हुँदैन। अझ तपाईँले यो प्रश्न नि जो त म त त्यो संकायको ऊ मात्रै हो, मसँग रिलेटेड भएको कुरो यो चाहिँ भिसी र रजिस्ट्रारसँग रिलेटेड भएको कुरा हजुरले मलाई सोध्दै हुनुहुन्छ कुरो भन्नु, म पनि कार्यकारीमा भएको नाताले मैले उत्तर दिएको मात्रै हो।
हजुर, भनेपछि यसको फरक चाहिँ के भयो त सर? सर यो यसको फरक चाहिँ के भयो त?
हजुर,
यी कर्मचारीहरूले चाहिँ नपाउने अन्यले पाउनेमा यसको अन्तर चाहिँ के भयो? यसलाई प्रश्न पारिदिनु, स्पष्ट पारिदिनुहोस्, स्पष्ट पारिदिनुहोस् न।
त्यस्तो पटक्कै होइन, त्यस्तो पटक्कै होइन। हजुरहरूले पनि नि यो नियम कानुनलाई हेरेर नि यो रच, किनभने बेला बेलामा परिवर्तन भइरहेको छ नियम कानुन है।
हजुर हजुर
त्यतिखेर पाइने बेलामा नि जसलाई त्यो प्रावधानमा ल्याउन सकिने थियो त्यो त्यहाँ उसले युनिभर्सिटीको प्रशासनले त्यो गर्यो। तर अहिलेको उमा नि हामी लोकसेवा आयोगको अध्यक्ष आदि सबैलाई कन्सल्ट गरेर यो यहाँ नदिने भन्ने कुरा, यो नेगेटिभ पोइन्टको कुराहरू नि उहाँहरूलाई नदिने भन्ने त कुरो पटक्कै छैन।
हजुर, भनेपछि कानुन, यो कानुन तपाईँहरूको नियम संशोधन भएपछिको प्रभाव हो त यो?
एकदमै त्यो उहाँहरूलाई नि योभन्दा अगाडि पनि यसमा जानुहोस् भन्दाखेरि हामीलाई चाहिँदैन, उहाँहरू त्यसमा टेक्न आफू पहिला सक्नु भएन है।
हजुर
उहाँहरूलाई योभन्दा 1-2 वर्ष अगाडि पनि नि योभन्दा उमा तपाईँहरू मासिकको उमा जानुहोस् है, त्यसपछि अनि फेरि सेवा करारमा जान सक्नुहुन्छ। अहिले पनि सेवा करारकोहरू चाहिँ उहाँहरूलाई खुला यो निर्णय गरिएकै छ है। त्योभन्दा माथि चाहिँ नि गइयो भने भिसी, रजिस्ट्रार र यो कार्यकारी जो छ यो सिधै जेलमा जाने कुरा हुन्छ। हेर्नुहोस्, हजुरलाई मैले इन्फर्मेसन दिनुपर्छ।
हजुर, अब यसलाई ठिक छ।
यदि त्यहाँ टेक्ने ठाउँ भयो भने स्पष्ट छ, हामी कुनै पनि उहाँहरूलाई सेवा दिन नि सुविधा दिनलाई कुनै उमै पर्दैन।
हजुर, अब यसलाई तपाईँहरूले कसरी समाधानको पाटोतर्फ डोर्याउने सोचिरहनु भएको छ? किनभने विगत लामो समयदेखि आन्दोलित रहँदा यसको असर त पशु चौपायामा पनि पर्यो, भोकै बस्नुपर्ने स्थिति, कतिपय मर्ने अवस्थामा पनि पुगिरहेका छन् भन्ने किसिमको जानकारी, यो पशुमाथिको पनि अन्याय भयो एक हिसाबले।
एकदम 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 हेर्नुहोस् है त,
सर, यो सुहाउँदो विषय पक्कै भने यसलाई समाधानका लागि तपाईँहरूले के सोच्नु भएको छ?
एकदमै हजुरलाई भनौँ, अब हेर्नुहोस्, जो ज्यालादारी रूपमा काम गरिरहनु भएको छ, काम गरिरहने मान्छे चाहिँ काम छोडेर जनावरलाई खानासाना नदिने मान्छे चाहिँ राम्रो बन्छन् है।
हजुर
जसले त्यो कुरा धर्म गरिरहनु पर्थ्यो, उहाँहरूले दाना खुवाउनु पर्थ्यो, पानी खुवाउनु पर्थ्यो, त्यो चाहिँ हामी खुवाउँदैनौँ यिनीहरूलाई भनेर। अब यो दोष चाहिँ नि जुन कुरो नपाइने कुरो मागेर त्यसो गर्दै हुनुहुन्छ त्यसको चाहिँ पक्षमा बोलिएको छ। जुन कुरो नियम कानुनमा छैन अनि त्यो चाहिँ दिए भनेर भनिने कुरामा चाहिँ नि हामीलाई यस्तो किसिमको दबावको कुरामा आइरहेको छ क्या।
हजुर
त्यसो भएर यसलाई नि तपाईँहरूले नि हामीलाई दोषी, हामीले नखुवाएको हो कि ती कामदारहरूले काम, अब हेर्नुहोस् है, अहिले काम नगरी बस्नु भएको छ, अलि दिनपछि नि हामीलाई त्यो ज्याला किन नदिया भनेपछि अनि यही किसिमले आउँछ किन नदिया भनेर।
हजुर
अब यो चाहिँ ज्याला आदिको कुरो नि काम गरेर दिने भन्ने कुरोमा यस्तो किसिमको कुरो आइरहेको छ कि हामीले उहाँहरूलाई कुनै पनि पाउने कुरामा कहीँ पनि हामीले टुक छोडेकै छैनौँ। तर यो चाहिँ नि अब अर्को ढङ्गले आइरहेको छ क्या कुरो नि, हामीले नदिएको आदि। अझै पनि कानुनले दिन्छ भने दिएको म्याक्सिमममा कसैले त्यसलाई उ गर्छ भने हाम्रो युनिभर्सिटी प्रशासन सायद त्यसमा कहीँ पनि कमी कमजोरीमा आउँदैन।
सर, 2074 सालमा सर एकपटक सुनिदिनु होला, यो प्रश्नको जवाब स्पष्ट पारिदिनुहोस्।
तर अब दबाब उ गरे भरमा नि। हजुर हजुर
2074 सालमा जुन 26 जना कर्मचारीहरूलाई करारमा नियुक्ति गरियो, ती कर्मचारीहरूलाई अहिले थायी गर्ने प्रक्रिया अघि बढिरहेको छ भनेर जानकारी प्राप्त भएको छ।
हजुर,
यो कानुन सम्मतै हो त?
यो अहिले न अगाडि बढेको छ यो कुरो है। यो पनि उहाँहरूको माग हो, कुरो भन्नु गर्न सकिने कुरो नि।
हजुर
यदि यो लोकसेवा आयोगले यो गर्न सकिन्छ र यो नेपालको कानुन अनुसार छ भने यो अगाडि बढ्ने कुरा हो है।
हजुर
यदि छैन भने यो कुरा नि अब कुरो त हजुरहरूले धेरै सोध्नु भएको छ। अहिले मैले रियलीमा के भएको हो भनेर भने नि त्यसमा दोष चाहिँ नि यो पदाधिकारीहरूले गरेको दोष हो कि अब चौपायाले खाना नपाउने कुरामा कसको हो भन्ने कुरो नि भन्न त के भने उहाँहरूलाई गर्दैनन्, जसले बुझेर नियम कानुनको उमा नि जे छ त्यो चाहिँ यो चाहिँ तपाईँहरूको राइट हो है भन्ने कुरामा मात्रै हो।
हजुर
र हजुरले नि मेरो एउटा बिन्ती न्यूज 24ले भिसी सर र रजिस्ट्रार म्यामलाई नि उहाँहरू अझ आधिकारिक रूपमा, म पनि त्यसमा नि एउटा मेम्बर हुँ है, त्यो राख्न नि सकिन्छ।
हजुर, ठिक छ, हामी सोध्छौँ सर। हजुर
यसको आधिकारिक जवाब नि अझ मजा त हजुरले पाउनुहुन्छ भन्ने।
ठिक छ, हामी सोध्छौँ, तर तपाईँहरूले अब यसको समाधानका लागि के सोच्नु भएको छ आफ्नो तर्फबाट, यति जानकारी गराइदिनुहोस् न अन्तिममा।
यसलाई अब हामीले भोलि, किनभने कि त सायद भोलि सर्वपक्षीय उमा नेपालको कानुन अनुसार यो कुरा हो भनेर नि भनेर हामी त्यहाँ कुराहरू राख्ने हो।
हजुर
तर कस्तो भने दिन नसक्ने कुरामा हामीले यो चाहिँ तिमीहरूलाई दिन सक्छौँ भनेर गराउने ठाउँै नभएको ठाउँमा गर्ने भन्ने तरिका त अब यो चाहिँ कस्तो भने नि असक्षमता। अब जसले एकदमै हेर्नुहोस् त यस्तो गरेर नि जनावरलाई खाना नदिकन अब यसरी राखेर उ गर्नेहरूलाई अब फेरि तपाईँहरूले भएको कुरो सबै पुरा भयो अनि नहुने कुरा पनि भयो भन्ने तरिकाले भन्दा सायद पदाधिकारीहरूले आफ्नै ढङ्गले अब हामी काम गर्न सक्षम छैनौँ भन्ने तरिकामा नि नहुने कुरो दिएर त हामी त्यहाँ उ गर्ने भन्ने कुरै छैन।
हजुर,
जुन कुरो नेपालको कानुनमा भएको कुरो पदाधिकारीहरूले कहीँ पनि छोड्दैन, त्यो कुराहरू दिने सबैको निर्णय छ। हेर्नुहोस्,
भनेपछि भोलि तपाईँहरू सर्वपक्षीय रूपमा भन्नुहुन्छ त, सबै यो जानकारी गराउनुहुन्छ?
एकदमै त्यो त किनभने रियल कुरा जे हो त्यही कुरो भनाउनलाई नै हामीले सर्वपक्षीय नि भिसी साहबले रजिस्ट्रार म्यामले यो कुराहरू नि सिडिओ साहब थ्रुबाट नि यो कुरोलाई लिएर आउनुभएको हो।
हजुर हजुर,
हजुर
ठिक छ, एकैछिन होल्डमा रहनुहोला। हामीसँग घनश्याम नेउपानेजी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नेउपानेजी सुन्दै हुनुहुन्छ?
हजुर।
हजुर हजुर सर।
भर्खरै हामीले प्राध्यापक डाक्टर होमबहादुर बस्नेतज्यूको कुराकानी पनि सुन्यौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सरको भनाइलाई कदर गर्दै मैले चाहिँ यही भन्दैछु कि सर, अब 2074मा म जस्तो एउटा श्रेणीलाई चाहिँ अब करार गरियो, अब कुन नियम कानुनले गरियो होइन, अब एकपल्टलाई भनेर हजुरहरूले नै अब माथिल्लो निकायसम्म चाहिँ हाम्रो आवाजलाई चाहिँ पुऱ्याइदिनु होला, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। र सँगसँगै म धन्यवाद दिन चाहन्छु बस्नेत सर, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको समाधान छिट्टै निकाल्नका लागि तपाईँहरूको पहल अघि बढोस् र हामी यस विषयमा सम्बन्धित निकायका अन्य व्यक्तिहरूलाई पनि सोध्नेछौँ, उहाँहरूको समस्याका बारेमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यहाँ रहेका पशु चौपायाहरूले 2 सातादेखि दाना पानी पाएका छैनन्, खानेकुरा पाएका छैनन्। यो अत्यन्त पशुमाथि भइरहेको अन्याय पनि हो। यसतर्फ सम्बन्धित निकायले आफ्नो गम्भीर रूपमा ध्यानाकर्षण गराओस् र हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हाम्रो टोलफ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७ 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर ९८८४ ०११ ०३७। तपाईँका लागि 24 घण्टा हाम्रो 24 हेल्प डेस्क खुला रहनेछ। आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ। अन्याय, पीडा सबै जे जति समस्यामा पर्नु भएको छ तपाईँले राख्न सक्नुहुनेछ। विभिन्न माध्यमबाट हाम्रो 24 हेल्प डेस्कमा तपाईँको समस्याको समाधान खोज्ने प्रयास हामी हरसम्भव गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।